यिनी हुन् मकवानपुरका व्यावसायिक कृषक श्याम विष्ट। थाहा नगरपालिकामा उत्कृष्ट तरकारी खेती गर्दै राम्रो उत्पादन गर्ने उदाहरणीय व्यक्ति हुन् उनी। सामान्य खेती किसानी गर्दै आएका उनले 2 वर्ष अगाडि थाहा नगरपालिकाबाट 4 लाख अनुदान पाएपछि 4वटा पोली हाउसबाट व्यावसायिक रूपमै तरकारी खेती सुरु गरेका हुन्। अहिले 7 रोपनी क्षेत्रफलमा 27वटा पोली हाउस निर्माण गरेका उनले खुल्ला 5 रोपनी सहित 12 रोपनी क्षेत्रफलमा 13,000 काउली, 3,000 ब्रोकाउली, 8,500 भेडे खुर्सानी लगायत तरकारी खेती गरेका छन्। जुन खेतीबाट वार्षिक 15 लाख रुपैयाँसम्म आम्दानी गर्दै आएकोमा यस वर्ष पोली हाउस बढाएका छन्।
यो चाहिँ अहिले काम गरिरहेको यो पाटो चाहिँ 3 रोपनीको पाटो हो। यो चाहिँ अहिले ब्रोकाउली हो। यो चाहिँ हाम्रो भदौमा निस्किने काउलीको चाहिँ बजारमा राम्रो भाउ हुने भए हुनाले यतापट्टि ब्रोकाउली छ। अरू बाँकी रहेकोहरूमा उतापट्टिको 4 रोपनी टनेलमा चाहिँ काउली र क्याप्सिकम छ। खुलामा गर्दा र यसमा गर्दा चाहिँ अलिकति क्वालिटीमा फरक पर्ने भएर यो यसपालिको चाहिँ मेरो पहिलो वर्षको टनेल खेती हो। वार्षिक चाहिँ 14-15 लाख रुपियाँ लिन्थ्यो, यसपालि त्योभन्दा बढ्छ भन्ने अन्दाज छ।
उन्नत जातका तरकारी उत्पादन गरेर थाहा नगरपालिकाबाट पुरस्कृत समेत भएका उनी स्वदेशमा मनग्गै आम्दानी गरी कृषि कर्ममा रमाइरहेका छन्। प्राविधिकहरूको साथले गर्दा उनी बिरुवामा लाग्ने सानातिना रोगहरूको समेत निराकरण गर्न सक्ने भएका छन्। उनको कृषिप्रतिको लगावले छिमेकीहरूलाई समेत कृषिमा आकर्षित गराएको छ। विभिन्न किसिमका तरकारी खेती गर्दै आएका उनी अन्य किसानलाई समेत उत्पादन बढाउनका लागि सरसल्लाह दिन्छन्।
समग्रमा भन्नुपर्दा थाहाकै अग्र किसान हो भन्ने लाग्छ मलाई। उहाँले चाहिँ विभिन्न आलुको आइटमदेखि लिएर विभिन्न कुराहरूमा रिसर्च गर्नुहुन्छ र यहाँका भाकाहरूलाई उहाँ चाहिँ फेरि कस्तो भने एकदम फ्लेक्सिबल मान्छे, को आयो भने भन्नुपर्छ भन्न पर्दैन भन्ने होइन कि जसलाई पनि आफ्नो शिक्षा बाँड्नुपर्छ भन्ने खालका मान्छे हुन्। एकदम राम्रो, एकदम उत्कृष्ट किसान हो भन्ने लाग्छ मलाई।
व्यावसायिक खेती किसानीमा लागेका कृषकहरूलाई स्थानीय तहले पनि साथ दिँदै आएको छ। किसानका लागि प्राविधिक सहयोगहरू उपलब्ध गराउँदै आएको थाहा नगरपालिकाले तरकारी खेती किसानीलाई वार्षिक 8 करोडसम्म अनुदान दिँदै आएको छ। पोली हाउस निर्माण, मल्चिङ लगायत क्षेत्र पालिकाको प्राथमिकतामा पर्ने गरेका छन्।
व्यावसायिक हिसाबले अलि ठुलो भोलुममा तपाईँ खेती गर्ने मान्छेलाई चाहिँ हामीले सूचना निकाल्छौँ थाहा नगरपालिकाबाट। मल्चिङमा, तपाईँ चाहिँ टनेलमा र अन्य अरू तपाईँ चाहिँ सब्सिडी अब अनुदानको सन्दर्भमा पनि उहाँले निवेदन दिएको आधारमा चाहिँ हामी थाहा नगरपालिकाको तर्फबाट श्याम विष्टलाई पनि हामीले त म चाहिँ यो चाहिँ अब टनेल बनाउन निम्ति थाहा नगरपालिकाले 4 लाख रुपियाँ पैसा चाहिँ 50% अनुदानमा चाहिँ तपाईँ चाहिँ उहाँलाई दिएको छ। बाँकी त म चाहिँ 5-6 लाख रुपियाँ पैसा उहाँले त म चाहिँ इन्भेस्ट गर्नुभएको छ। अन्य अरू किसानहरूलाई पनि त म चाहिँ अब सूचनाको आधारमा उहाँले त निवेदन दिनुभयो, दरखास्त दिनुभयो, थाहा नगरपालिकासँग माग गर्नुभएको खण्डमा चाहिँ थाहा नगरपालिकाले अरू किसानलाई पनि हामीले थुप्रैले त म चाहिँ यस्तो अनुदान कार्यक्रमहरू दिएको छौँ।
थाहा नगरपालिकाका किसान श्याम विष्टहरू जस्तै व्यावसायिक रूपमा बेमौसमी तरकारी खेती गर्दै आएका किसानहरूलाई स्थानीय तहका साथै प्रदेश सरकारबाट पनि प्रोत्साहित गर्ने कार्यक्रमहरू ल्याउने हो भने थुप्रै युवाहरूले कृषि कर्ममा लागेर रमाउने थिए, जसले गर्दा युवाहरूको विदेश मोह पनि घट्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठको रिपोर्ट।